हेलो साथीहरू, गुड मर्निङ। मेरो चाहिँ अब बिहान उठेको सुबह मौसम यस्तो छ, म चाहिँ उठेको होइन, तपाईँहरू है। मेरो चाहिँ बिहान काम अब यो सटर खोल्नुपर्ने हुन्छ पहिला, यो मासु मासु पर्ने हुन्छ। त्यसपछि म यो त्यसपछि मेरो काम भनेको उता हाम्रो काली रेडी हुँदैछ। गुड मर्निङ छोरो, गुड मर्निङ, गुड मर्निङ। होइन अटेरी फेरि गुड मर्निङ छुट मर्निङ केही छैन, संस्कार छैन है, अलि छैन संस्कार चाहिँ अलिकति। गुड मर्निङ भन्नु मलाई टेर्दैन।
पैसा दिएको थिएन यसलाई। लु झार खाइरहेको थियो, झार खानु पनि दिएन है।
मम्मी
होइ कुखुरालाई त या एउटा कुखुरा माउ थियो, त्यो पनि लखारेर
गाजर साबुन गाजरको साबुनले मुख धुन्छौँ,
त्यसले पनि के तरकारी तरकारी भएर खानु, सागहरू साग पनि उम्रिँदैन।
गाजरको साबुन साथी हो। म चाहिँ बिहान जहिले पनि यो पानी चाहिँ होइन, मेरो त्यो यो डेली रुटिन हो। बिहान बिहान उठेर चाहिँ सबैले पानी खानु होला, सबैभन्दा पहिला खाली पेटमा म चाहिँ पानी खाने गर्छु है। एक गिलास, सरी दुई गिलास, एक एक घन्टामा फेरि एक एक गिलास खाने गर्छु। सुरुमा चाहिँ दुई गिलास खाने गर्छु। यो चाहिँ मेरो डेली रुटिन, पानी खाने पर्यो बिहान बिहान स्वास्थ्य जोगाउनको लागि। हामी ल छोराको दिनचर्या सुरु राम्रो होस् भनेर आशीर्वाद दिनु त खै, खै त आशीर्वादै दिनु भएन, कता जानुभएछ मम्मी? ए कुखुरालाई दाना हाल्न गएको रहेछ। ल आशीर्वाद दिनु त, ल आशीर्वाद दिनु।
छिटो काम गर, के भयो आशीर्वाद न सक्छ बा।
त्यही त काम सुरु गर्नु नि त आशीर्वाद चाहियो नि त। ल आशीर्वाद दिनु, टाउको समातेर यस्तरी उचाल्छ।
लु
ल ल मम्मीले मलाई आशीर्वाद दिइसक्नुभयो। गुड मर्निङ मेरो मम्मी, के गर्दै होला? खै खै दुध लिएर आएपछि फेरि अब यो 1 लिटर दुध खाने हो। कसले मम्मी?
सुरेशले।
सुरेशले। ए अब गाइस मेरो चाहिँ काम छ होइन, अब म खाजा खान्छु, खाजा खाएर अनि काम सुरु गर्छु। काम गरेपछि ननस्टप हुन्छ मेरो। आज के काम छ भन्ने कुरो म अहिले देखाउँछु है। अब चाहिँ म खाँदैछु दही, दही रे मम्मी, के दुध चिउरा। मम्मीको दुध चोरेर खान लागेको। आज म दुध चोर बिरालो, आज म दुध चोर। अब यो दुध र चिउरा खाएर चाहिँ म काममा जानुपर्ने हुन्छ। मम्मी तपाईँको दुध चिउरा मैले चोरेर खाएँ, दुध छैन। अब चाहिँ म यो खाएर अनि लाग्छौँ होला कामतिर। काम त धेरै छ साथी हो, भ्याइन रहेछ, 2-4 दिन चाहिँ कामै काम छ, एकदम हतार छ है। म चाहिँ हतार हतारमा खाएर अब निस्किन्छु है। तातो तातो दुध र चिउरा ट्याक्कै खाने हो, एनर्जी मिठो। आमाको हातले बनाएको खाना पाउने, आमाको हातले बनाएको खान पाउने, आमाको हातले बनाएको मिठो मिठो खाना खान पाउने, आमासँगै बिहानै उठेर आमाको आशीर्वाद लिन पाउने, अनि आमासँगै मुस्कुराउँदै दिन बिताउन पाउने। हाय हाय, म जति भाग्यमानी कतिको सौभाग्यमा त छैन है यस्तो भाग्य। के गर्छ मम्मी? साह्रै भाग्यमानी छु म। सबैजना यस्तो भाग्यमानी त हुँदैन साथी हो। के गर्नु, सबैको आफ्नो परिस्थिति हो, आफ्नो समय हो होइन। मैले धन रोजिनँ, धनभन्दा बेस्ट मेरो मम्मी रोजेँ, त्यही भएर सायद मैले यो मौका पाएको होला।
ऊ त्यो बाटो जानु लाग्यो, भर पर्दैन। ऊ त्यो बाटो बाटो
तपाईँहरू सबैजना धेरै जस्तो सात समुद्र पारी होला है। सबैले आफ्नो आफ्नो घरमा सबैले मिस गर्दै होला। ओ साथी हो, मैले धन रोज्न सकिनँ। जिन्दगीमा कमाएछु भने के गरौँला, कमाएन छु भने यत्तिकै म खुसी छु। मैले अमूल्य सम्पत्ति पाएको छ, योभन्दा मलाई अरू केही चाहिँदैन। हेलो भन्दिनँ,
भन्दैन है।
भन्दैन, नभन्ने रे, हेलो नभन्ने रे मम्मीले। बिहान बिहानको मौसम चाहिँ अलिक चिसो चिसो छ साथीहरू। चिसो हुनको कारणले जे होस् ज्याकेट चाहिँ लाउनु पर्छ है बिहान बिहान, हल्का चिसो चाहिँ हुँदो रहेछ। ल आमा लाग्यो, आशीर्वाद आशीर्वाद दिनु न, दसैँ भइदिनु नि त आशीर्वाद दिए।
होइन, अघि नै देखेर
आशीर्वाद अघि दिएको त भइगयो नि, अहिले आशीर्वाद
छैन पैसा,
खालि पैसा माग्ने के गर्नु त छोरोले एक दिन करोड कमाउँछु, करोड।
कमाउँछ, करोड कमाएर यहाँ
तपाईँलाई करोड चाहिन्छ कि छोरो?
छिर्जाइ
छोरो चाहिन्छ होइन त नि? त्यही भएर छोरो कमाउनु नगएके। यस्तो भए होइन, छु गाडी आएन। बाजे तपाईँ जाने हो? जाँदैन? हिँड्नु न नयाँ बस्ती पुऱ्याइदिनु। कतिखेर? ल बाजे नजाने रे। भनेपछि म अब बस अटो जे भेट्छ त्यो समाउनु पर्ने हुन्छ। र औषधि त लानुपर्ने थियो। ल साथी हो, म लागेको खेततिर। अब म गएको खेततिर। जाऊ। पुरै खाली त। ठिक छ, उताइदिइहाल्यो, पछाडि बस्नु पर्यो। अब आइसक्यो। ओइ कति बाटो गाडी रोकौँ है अगाडि। अलि अगाडि रोक्नु नि झर्ने बाटोमा। ल ओके गाइस, म आइपुगेँ। नयाँ बस्ती आइपुगेँ क्या। अब मेरो चाहिँ यहाँ के छ भने अलिकति काम छ। मेरो काम चाहिँ यो बारीको खेतमा हाली लाउने काम छ। हाली लाएर सकेपछि म घर जान्छु कि भाषा थाहा छैन। म चाहिँ हाली लाउन आएको है, नयाँ बस्ती डिपार्ट चोक हाल लाउन आएको। अब ग्राभेल खसाल्दैछ यहाँ दाइले, गाडी धुने ठाउँ बनाउने रे। अनि त्यही भएर ग्राभेलहरू खसाल्दैछ। त्यसलाई पुरेर साममा बनाएर, गाडी धुने ठाउँ बनाउने रे भाइले। अनि भाइले पनि जागिर पाउँछ होला। होला ठेकेदार हो, भेनाजी हुनुहुँदो रहेछ त्यहाँ। ल ल खबर। स्योर फोन यहाँ। फाइनली चाहिँ मैले मेरो भेनासँग भेट भयो साथी हो। भेना चाहिँ यहाँ बसिरहनु भएको रहेछ। मेरो भेनाज्यू हुनुहुन्छ, हाम्रो जेठो भेनाज्यू।
त्यो भ्लगै ता पाङ्गिन भ्लगरी आमा तानो बसिरहनु भएको रहेछ भेना पनि मलाई कुरेर। ला खाया माल लैदिन नि म्यारमा। कोदाल चाहिँ पर्थान मिजारपा ता आपत छ। चुम पठ्याङ रिगी ताजिन बोला। ए ताजिन बोल्ने वा